नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास रहनेछ। आज अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। ज्योतिषीय मूल गणना पद्धति अनुसार हामी चिना बनाउँछौँ र त्यहाँबाट केही केही कुराहरू जोड्छौँ। के व्यवसाय गर्ने, कतापट्टि कोसँग मिलेर गर्ने, अहिले राम्रो चलिरहेको छैन, राम्रो गर्नलाई के गर्नुपर्छ, स्वास्थ्य स्थितिलाई राम्रो गर्नका लागि के गर्नुपर्छ, यी विभिन्न किसिमका जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। कोही साथी आउनुभएको छ, टेलिफोनमा सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
गुरु नमस्कार हजुर,
कहाँबाट हजुर?
म किर्तिपुरबाट गुरु। मेरो छोरीको लागि सोध्दैछु गुरु।
जन्म
2069।
2069 69 6 र 9 अनि
हजुर हजुर, असार 11 गते गुरु,
जन्मिएको समय
बिहान 11:52, पाटन हस्पिटल।
ललितपुर जिल्ला, नेपाल देश अनि ललितपुर जिल्ला, ललित।
हजुर हजुर,
ल ठिक छ, राख्यौँ हामीले।
ललितपुर पाटन।
अनि 69 साल असार महिना 11 गते बिहानको 11:52 ललितपुरको जन्म, सोमबार हो 2012 पर्दो रहेछ इस्वी सम्वत चाहिँ।
हजुर, सोमबार, सोमबार गुरु। हजुर हजुर हजुर
अनि नाम ट अथवा टा।
हजुर, एकदमै एकदमै गुरु।
ल ठिक छ, चिना हामीले बनाइसकेका छौँ। आषाढ शुक्ल षष्ठी जन्मतिथि पर्दो रहेछ, यो कुराकानी रहेको छ।
हजुर
टटा नाम हो, नरगण हो। अंशको आधारमा 28 अंशमा शनि बसेको छ। शनि ग्रहको अवस्थितिका आधारमा ठिक छ, कहाँ छ भने शनि 6 को अङ्कमा उच्चाभिमुख भएको छ। ल ठिक छ।
हजुर
धातु IT selection भयो भने बढी मात्रामा राम्रो हुन्छ, जागर त्यतापट्टि बढी चल्छ भन्ने कुराकानी राख्यौँ हामीले। त्यो पछिको कुरा हो, अहिले त अब बच्चा हो होइन, भर्खरै पढाइ अध्ययन सुरु हुँदैछ।
हजुर हजुर हजुर
तर जे होस्, यो सूचना प्रविधिसँग सन्दर्भ जोड्ने हो भने उसको साँच्चै धेरै प्रगति हुने कुण्डली किसिम छ।
हजुर।
के छ जिज्ञासा?
अनि गुरु समग्रमा त गुरुले हेरिरहेको हुन्छ, हजुरले समग्र हेरिदिइहाल्नुहुन्छ। अनि विशेष गरी स्वास्थ्य अनि भविष्य उसको बारेमा समग्र हेरिदिनु हुन म अनुरोध गर्छु गुरु।
ठिक छ। जस्तो स्वास्थ्यको मालिक ग्रह पनि त्यही शनि ग्रह हो, त्यस्तो ठुलो नकारात्मक अवस्था देखिँदैन है, एउटा कुरा।
हजुर हजुर हजुर
अर्को कुरा, भविष्यमा दाजुभाइ दिदी बहिनीसँग चाहिँ पार्टनरसिपमा काम भरसक नगर्नु, किनभने यो दाजुभाइ दिदी बहिनीको कोठामा राहु बसेका कारणले गर्दा जस्तो हजुरका सन्ततिहरू कतिजना हुनुहुन्छ होइन, जन्मिए जति नरहने वा गर्भमै पनि केही एउटा एउटा बित्ने हो कि भन्ने सङ्केत चाहिँ गर्दो रहेछ।
हजुर। ए ए हजुर,
यो सङ्केत हो, यो राहु बसेका कारणले गर्दा हो यो, होइन?
यो छोरीकै ग्रहको कारणले गुरु?
हजुर हो हो, यसो भन्नुपर्छ, यो उसका कारणले होइन, उसको कुण्डलीमा देखियो,
हजुर हजुर, कुण्डलीमा देखिएको कारण।
त्यो सङ्केत चाहिँ देखिएको हो।
हजुर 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 हजुर,
यो कहिलेकाहीँ अर्कालाई पीडा भन्छ, त्यस्तो कम हुनुपर्ने सङ्केत चाहिँ देखिन्छ क्या, यहाँबाट देखिने भन्ने कुरा हुन्छ होइन, त्यो कुराकानी हो।
सङ्केत। हजुर
यसलाई हामी यो तपाईँसँग सकिएपछि यो सङ्केत के हो र अवस्था के हो यो जोड्ने प्रयास गर्छौँ सँगै।
हजुर। सानो सानो छँदाखेरि पनि उसले पनि शारीरिक कष्टहरू भोगेको चाहिँ छ गुरु, उसले आफूले पनि योभन्दा पहिले पनि होइन, जस्तो हातै फ्र्याक्चर भएको छ होइन, अहिले चाहिँ ठिक भइसक्यो र अहिले त सानै छ। अब अलिकति समग्रमा कुरोलाई म अनुरोध गर्छु गुरु, समग्रमा बताइदिनको लागि उसको स्वास्थ्य, शिक्षा, जीवन, भविष्य, हजुर सम्पूर्ण भविष्य दर्पण गुरु प्रयास गरिदिनु होला गुरु।
ए हुन्छ, हामी जोड्ने प्रयास गर्छौँ। जस्तो शुक्र र केतु ग्रह दुईवटा ग्रह अनि बृहस्पति पनि तीनवटा ग्रह भाग्य भन्ने कोठामा बसेको छ। भाग्य के हो भन्ने कुरामा दुविधा रहन सक्छ। यसमा शुक्र राक्षसाणाम गुरु शुक्राचार्य, देवानाम गुरु बृहस्पति भन्ने ग्रह सँगै रहनु र सँगसँगै त्यहाँनिर केतुको अवस्थिति रहनु, राहुको दृष्टि रहनु, यसले थोरै दुविधा हुन सक्छ, के गर्ने कसो गर्ने पछिसम्म पनि होइन, यतापट्टि पो जाँदा राम्रो हुन्छ कि उतापट्टि पो जाँदा राम्रो हुन्छ कि, आखिरले हामीले सबैले सोच्ने अझ राम्रो कता हुन्छ, अझ राम्रो के गर्दा हुन्छ भन्ने नै सोच्ने हो। त्यो दुविधा दुविधामा फेरि बढी समय खर्च हुने हो कि भन्ने सङ्केत पनि हामीले यहाँनिरबाट जोड्यौँ। अघि सुरुमा जोडेका थियौँ सञ्चार, IT, information technology होइन, धातु प्राधान्य कुराहरूमा सुरुदेखि नै अलिकति अलिकति उसको बेसिक बनाउँदै बनाउँदै जानुभयो भने राम्रो हुँदै जान्छ अनि राम्रो भयो भन्ने हुन्छ। यो चाहिँ सङ्केतहरू यसरी बुझ्नु राम्रो हुन्छ। सङ्केतको कुराकानी जोडिरहेका छौँ हामीले। सँगसँगै अघि तपाईँले जोड्नुभयो नि यो स्वास्थ्यमा केही कमी कमजोरी भयो भन्ने कुरा हामी यहाँ जोड्ने प्रयास गर्छौँ। के छ स्वास्थ्यको दशामा? शुक्र महादशामा यसो रहेछ, शुक्रमा राहु भित्र आएर अनि फेरि सकिएछ राहुको अन्तर्दशा। त्यो राहुको बेलामा त्यस्तो नकारात्मक अवस्थाहरू आउने ओर्ने, लड्ने ओर्ने, ठोकिने ओर्ने, भाँचिने ओर्ने यस्ता कुराहरू हुन सक्छन्। त्यसलाई त्यत्रो ठुलो नलिउँ होइन। अनि सँगसँगै अरू के के भए भन्ने कुरा सामान्य कुरा रहे। तर जे होस् कुण्डलीमा ठुलो, साह्रै ठुलो हुन्छ नि दीर्घकालीन रोग वा दीर्घकालीन असर हुने किसिमको कुनै दुर्घटना चाहिँ देखाइरहेको छैन है। यो कुरा एकदम ढुक्क भए हुन्छ। ठिक छ, अब हात भाँच्यो होला तर त्यसले पछिसम्म असर गर्ने अवस्था चाहिँ रहँदैन। दीर्घकालीन असर गर्ने कुरा कुण्डलीमा छैन। यो कुराकानी राख्यौँ। फेरि जोड्छौँ हामी, जस्तो कुण्डलीमा कुनै पनि ग्रह निचा छ कि छैन त्यो कुरा
शिक्षा सम्बन्धी गुरु, अब हुन त हजुरले भनिसक्नुभयो, IT सम्बन्धी नै सुरुमा भन्नुभएको छ गुरु होइन। उसको कतिको प्रतिभा कतिको चाहिँ देखिन्छ भविष्यमा, ज्ञान शिक्षा हजुर पढाइ यताउति कुराहरू। हजुर
म फेरि त्यो पनि विद्याको मालिक ग्रह नै शनि हो। शनि नै ग्रह आत्मकारक भएर बसेको छ लग्नमा। त्यसो भएका कारणले गर्दा समग्रमा त्यो क्षेत्र बढी मात्रामा राम्रो देखायो। सँगसँगै फेरि नीच ग्रह हेर्न प्रयास गर्दै थियौँ, छैन, नीच ग्रह पनि छैन। उही राहुले भाग्यमा हेरेका कारणले गर्दा जस्तो घरमा कुकुर पालेको छ कि छैन अथवा बाहिरका कुकुरलाई पनि यसो कहिलेकाहीँ कहिलेकाहीँ खाना दिनुभयो भने बस यति उपचार, सामान्य उपचार हो यो गर्नुभयो भने राम्रो
हजुर
हुन्छ। जोडिँदै गर्नुहोला, हामी जोड्छौँ दशा र अन्तर्दशाको अहिलेको उपचार के हुन्छ त्यो पनि जोड्छौँ है। अनि यो कुरा रहेको छ र उहाँको छोरीको दशा र अन्तर्दशाको के छ त्यो पनि कुरा जोड्ने प्रयास गर्छौँ। अहिले चल्दै गरेको महादशा र अन्तर्दशाको उपचार पद्धति रहन्छ। कहिलेकाहीँ मनमा दुविधा हुन्छ, ओहो भएन, कसो भएन वा केही पो हुन्छ कि भन्ने ठुलो डर पनि लागिरहेको अवस्था हुनसक्छ। शुक्र महादशामा अहिले चल्दै गरेको अन्तर्दशा शनिको अन्तर्दशा हो। शुक्रमा शनि 79 सालको 2 महिनाको 2 गतेसम्म रहँदो रहेछ। शुक्रमा शनि चल्दा के हुन्छ र उपचार के हुन्छ त्यो दुईटा कुरा हामी राख्ने प्रयास गर्छौँ र अघिको सङ्केतको कुरा हामी जोड्छौँ यहाँ फाइल खुलिरहेको बेलामा। जस्तो मौसमविदहरूले भोलि पानी पर्छ भन्नुहुन्छ, त्यो सङ्केत हो। मौसमविदहरूले भनेका कारणले गर्दा भोलि पानी परेको होइन। कहिलेकाहीँ हामी झुक्किन्छौँ, ओहो यो नानी पो पिराहा रहेछ कि क्या हो, अर्कालाई पिर्ने खालको भनेर हामीले भन्छौँ नि। कहिलेकाहीँ एकले अर्कालाई पिर्ने भन्छौँ, तर त्यो होइन। हेर्नुहोस्, हुँदै होइन, अर्काले अर्कालाई पिर्न सक्ने अवस्था हुँदै हुँदैन, मात्रै सङ्केत त्यहाँबाट आउँछ भन्ने कुरा हो। फेरि पनि जोड्यौँ होइन, डाक्टर साहबले रिपोर्ट बनाएर दिनुभयो, त्यो रिपोर्टका कारणले गर्दा मान्छे बिग्रिएको होइन, मान्छेको स्वास्थ्य बिग्रेका कारणले गर्दा त्यो रिपोर्ट आएको हो। त्यस अर्थमा अर्काले अर्कालाई पिर्न सक्ने स्थिति रहँदैन, त्यसको सङ्केत चाहिँ त्यहाँबाट देखिन्छ, त्यो रिपोर्टबाट देखिन्छ भन्ने मात्रै कुरा हो। यो कुराकानी जोड्यौँ हामीले। दाजुभाइ त्यसरी अथवा दाजुभाइसँग नमिल्ने अथवा पछिल्लो समयमा त्यसले गर्दा केही असर हुन सक्ने सम्भावना रहेका कारणले गर्दा त्यहाँबाट त्यो सङ्केत देखिएका कारणले गर्दा त्यो सम्भावना भरसक नपरोस् भन्ने कुरा हो होइन। यो कुराकानी जोड्नु। शुक्रमा शनिको अन्तर्दशा अहिले चल्दै गरेको शनिको अन्तर्दशाको कुराकानी अहिले चाहिँ के गर्नु राम्रो हुन्छ भन्दा भने नानीको नाममा तद्दोष परिहारार्थम तिलहोमम चकारयेत, तिलको हवन गर्नु अरे। मृत्युञ्जय जपम कुर्या चण्डीपाठम अथापि वा, चण्डीपाठ गरे पनि भयो अथवा मृत्युञ्जयको जप गरे पनि भयो। अनि स्वयं वा ब्राह्मणद्वारा आफै वा अरू कसैलाई लगाएर पनि पढ्न सकिन्छ। यथाशक्ति यथाविधि, आफ्नो शक्ति अनुसारले र विधि अनुसारले गर्न सकिन्छ। तत शान्तिमवाप्नोति, शान्ति हुन्छ अरे शिवा शम्भु प्रसादतः भनेर शिव शम्भुको प्रसादले यस्तो मिल्छ भनेर बताउँछ अहिलेको समयमा। फेरि कतिपय कुराहरू उमेरका आधारमा, पनि सबै कुरा लागू हुँदैनन्। जस्तो सन्तानमा क्षति हुन सक्ने कहिलेकाहीँ बताउँछ, भर्खर बच्चा छ उसको कहाँबाट सन्तानको क्षति हुने होइन, अथवा मनमुटाव हुन सक्छ, वाद विवाद हुन सक्छ भनेर समग्रमा बताइएको हुन्छ। यस्तो समग्रमा बताइएको कुरालाई घटाउनु पर्ने हुन्छ। कतिपय मान्छेलाई सबै कुरा लागू हुँदैन, यो कुराकानी राख्यौँ। र ज्योतिष शास्त्रमा समस्याका समाधानहरू साह्रै धेरै किसिमले बताइएका छन्, तरिका छन्। त्यसमा वनस्पतिको सेवा गर्ने, मन्त्र पढ्ने, पूजा गर्ने, व्रत बस्ने, दान गर्ने, जीवजन्तुको सेवा गर्ने, खानेकुरा खान दिने वा सामान्य सामान्य व्रतहरू बस्ने, यो यो चिज चाहिँ म खान्न अथवा यो यो चिज चाहिँ म खान्छु, यस्तो हुन्छ नि, यस्तो, अथवा यति अवधि खान्न अथवा राति राति खान्न, दिउँसो दिउँसो खान्छु, यस्ता किसिमका पनि उपचार पद्धति रहन्छन्। त्यो व्रत अन्तर्गतमा पर्दछ। व्रत नियम हो, नियमलाई संशोधन गर्न सकिन्छ, उल्लङ्घन गर्न सकिँदैन। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
हजुर गुरुजी नमस्कार।
कुन ठाउँबाट?
म काठमाडौँको गोकर्णेश्वर। हजुर
कसको बारेमा अहिले?
म आफ्नै हजुर।
अनि जन्म 2000
2027 साल वैशाख 22 गते।
वैशाखको 22 गते, अनि जन्मिएको समय
हजुर। समय 03 बजे।
बिहानको रातिको 3 बजी हो।
हजुर हजुर।
जन्मिएको जिल्ला
काठमाडौँ।
काठमाडौँ। जिल्ला काठमाडौँ हो भनेपछि 22 गते उज्यालो भएको छैन।
हजुर रातमै छ।
त्यही त, 22 गते चाहिँ उज्यालो भएको छैन। 22 गते गएर 23 गते उज्यालो नहुने बेला होइन नि यो। 22 गते 22 गते उज्यालो भएको छैन।
होइन होइन 22मै हो।
त्यसो हुँदा नाम तपाईँले ल अथवा ला, लक्ष्मण, लावण्य यस्तो नाम,
कुन त्यो उसमा चाहिँ तपाईँको लोकनाथ राखेको छ।
चु चे चो ला, अश्विनी ली लु ले लो भरणी। त्यसो भए नि कुरा के रहेछ भने 22 जाने 23 आउने चाहिँ रहेछ। 22 गते जाँदै,
यो 21 12 22 हो हजुर।
त्यही त, 23 गते हो, 22 गते सकिएर 23 गते हो।
21 12 22।
यो हाम्रो समाजमा कस्तो चलन छ त्यो कुराकानी राख्छौँ।
हजुर
लोबाट नाम हामीले राखेर हेर्छौँ हजुरको हेर्दाखेरि होइन, कुरा अगाडि बढाउँछौँ।
हजुर
वैशाख शुक्ल प्रतिपदा जन्मतिथि मनाउनुहुन्छ नि, वैशाख शुक्ल प्रतिपदा लोबाट लोकनाथ लोकमणि यस्तै हो नाम।
हजुर
अनि सँगसँगै आत्मकारकत्वका आधारमा कारक ग्रह रहेको छ 17 18 25 चन्द्रमा छ।
हजुर।
ल ठिक छ, 22, ठिक छ, शनि एकको अङ्कमा, ठिक छ। यो फलामले शरीरमा काहीँ लागेर घोचेर काटेर कुनै खत छ?
शरीरमा खत मलाई दुई तिन ठाउँमै छ तपाईँको, लडेर घाउचोट परेर लगाएर बाटोमा लडेर यस्तै छ।
यो शनिले नीच शनि भएका कारणले गर्दा त्यसले खर्च पनि गरायो अरे, घाउ चोटपटक लागेर खर्च पनि राम्रै गरायो भन्दो रहेछ।
हजुर खर्च
एकपटक हजुर मरेर बाँचेको मान्छे पुनर्जीवन पाएको मान्छे भन्दैछ।
हजुर त्यो कति सालतिर होला हजुर?
यो चाहिँ समय हेर्नुपर्ने हुन्छ होइन। जस्तो शनिको दशा अन्तर्दशा आएको बेलामा त्यो हो होइन, त्यो हामी निकाल्न सक्छौँ कि सक्दैनौँ।
हजुर
सूर्यमा शनि आयो भने पनि हुन्छ। एकपटक त सानैमा रहेछ, धेरै सानोमा 32-33 साल भनेको त हजुरको अब जस्तो 5 वर्ष जस्तो अवस्थामै 4-5 वर्षमै एकपटक आएछ।
हजुर
अर्को फेरि आएछ 49 साल, 47 48 49 भनौँ न, 48 पुरा 48 सालमा आएछ। ल ठिक छ, त्यो खराब खराब समयहरू आएछन्। त्यो नीच शनिको महादशामा वा अन्तर्दशामा यस्ता खड्गोहरू आउँछन् भन्छ कि, त्यो आए गए।
हजुर
अब कुरा रह्यो दुईको अङ्क, के सोध्नु छ?
हजुर। समग्रमा मेरो राम्रो नराम्रो अब फेरि आउने के के कस्तो छ भनेर हेरौँ हजुर।
ए हुन्छ नि, हुन्छ नि। जस्तो राहु भन्ने ग्रह व्यय भन्ने कोठामा बसेका कारणले गर्दा व्यय व्यवस्थापन, खर्च व्यवस्थापनमा तपाईँलाई जीवनमै कसो कसो अप्ठ्यारो अप्ठ्यारो अवस्था आउँछ, खर्च व्यवस्थापनमै रुमलिन्छ कि जीवन एक किसिम। यो कुराकानी हो। सँगसँगै आयको मालिक ग्रह शनि नीच भयो, आय पनि त्यस्तो उतार चढावपूर्ण धेरै आय हुने भएन, उही खर्च खर्च कसो कसो खर्चको बढी बनायो। भाग्यको मालिक मङ्गल दुईको अङ्कमा दाजुभाइ स्वगृही भएर बसेको छ, त्यो पनि ठिकै नै हो। स्थान दोष करो भौम भन्ने सूत्र लाग्दछ। स्वास्थ्यमा श्वास प्रश्वासमा अलिकति ध्यान दिनुहोला।
श्वास प्रश्वासले असर गर्छ कि भन्ने सङ्केत गर्दो रहेछ। अनि अर्को कुरा के छ भने नि, कसरी त्यहाँनिर सल्लाह चाहिँ दाजुभाइ दिदीबहिनीको लिँदा राम्रो अरे, तर सहयोग वा सँगै काम गर्ने चाहिँ नगर्नु अरे। फेरि त्यो दोहोरो कुराकानी गरौँ। स्वगृही शुक्र रहेका कारणले गर्दा सल्लाह लिँदा राम्रो, स्थान दोष करो भौम भएका कारणले गर्दा उनीहरूसँग मिलेरै काम गर्नु चाहिँ नराम्रो। त्यो दुईटा कुरा त्यहीँनिर खप्टिएर आयो, केही राम्रा केही नराम्रा आउँछन्, यस्ता कुराहरू हुन्छन्। अनि सँगसँगै अहिले चल्दै गरेको दशा नवमांश कुण्डलीबाट हेरौँ, कलत्र सौख्यादि नवमांश लग्नात् भन्छ। नवमांश कुण्डलीबाट श्रीमतीको सुख सुविधा ठिकै छ, राम्रै छ। केन्द्रीय गते राहु नमङ्गली दोष, कुनै दोषहरू आए भने, टकरावहरू आए भने पनि श्रीमतीका माध्यमबाट ती टकरावहरूलाई हटाउन सक्ने क्षमतावान श्रीमती हुनुहुन्छ भन्दो रहेछ। यसले यो कुरा राम्रै कुराकानी गरेको हो। सँगसँगै पितृमातृ सौख्यम द्वादशांशके पितृमातृ सौख्यम भन्छ। आमा र बुवाको सुख सुविधा हेर्नका लागि चाहिँ द्वादशांश कुण्डलीबाट भन्छ चन्द्रमा बसेको छ। अरू कुनै ग्रहले अवस्था राखेको छ त केही टाढिने अवस्था अथवा दाजुभाइ हुनुहुन्छ भने अरूसँग रहने अवस्थाको सम्भावना राख्छ। त्यहाँबाट आउने जुन आशा आशीर्वाद वा भरोसा हुन्छ नि त्यो अलिकति कम कम देखाउँदो रहेछ द्वादशांश कुण्डलीले मातापिताको कुरामा। सँगसँगै राहु राशि कुण्डलीबाट पनि शनि लग्नमा गएर नीच भएर बसेको हो। धातुका कुरामा अलिकति सावधान हुनुहोला, जस्तो सवारी साधन अनि किन्ने बेच्ने वा यसको व्यवसाय गरौँ भनेर जीवनमा नसोच्दा राम्रो, सोच्नुभयो गर्नुभयो भने डुब्नुभयो, फेरि यो अर्को कुराकानी हो। र सँगसँगै शनिबारको दिनमा मङ्गलबारको दिनमा यस किसिमका धातुका सामग्रीहरू वर्षक नकिन्नु नल्याउनु घरमा, यसले दुर्घटना निम्त्याउन सक्छ, यो अर्को कुराकानी हो भने शनिबारको दिनमा माता मन्दिर वा यो पिपलको बोटमा गएर दर्शन गर्नु, पानी चढाउनु, शनिको मन्त्र अधिक मात्रामा पढ्नु तपाईँका लागि साह्रै नै धेरै राम्रो हुन्छ। ओम सम शनिश्चराय नमः, ओम सम शनै नमः, यो मन्त्र पढ्दा हुन्छ। अझ विस्तृत मन्त्र रहेको छ, अझ आधिकारिक मन्त्र रहेको छ, त्यो कुरा हामी केही बेरमा बताउँछौँ। अहिले चल्दै गरेको दशा गुरु बृहस्पति महादशामा अन्तर्दशा चल्दैछ तपाईँका लागि 77 सालको 6 महिनाको 10 गतेसम्म, त्योभन्दा पछाडि केतु सुरु हुन्छ 78 सालको 5 महिनाको 16 गतेसम्म। गुरुमा केतु अन्तर्दशा चल्दा के हुन्छ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। गुरुमा केतु मुक्ता प्रवाल भूषाप्तिम तीर्थ यात्रा धनायति गुरु भूप वसादाप्तिम केतौ जीवदशान्तरे भन्दो रहेछ। बृहस्पतिको दशामा केतुको अन्तर्दशा परेको छ भने मोती मुगा गहना प्राप्ति हुन्छ, तीर्थयात्रा हुन्छ अरे, धन प्राप्ति हुन्छ अरे, गुरु तथा राजाको बाहुलीबाट केही पुरस्कारहरू प्राप्त हुन्छ अरे, यसरी बताउँछ। अब यस्तो अवस्थामा पनि केही विशेष काम गर्नु पर्यो, ठुलो काम गर्नु पर्यो अथवा नराम्रो नहोस् भन्नु पर्यो भने के गर्ने भनेर शास्त्रले बताउँछ। छागदानम प्रकुर्वीत, भेडा बाख्रालाई केही खानेकुरा खान दिनु अरे, मृत्युञ्जयम जपम चरेत, मृत्युञ्जयको जप गर्नु अरे, सर्वदोषोपशमनिम, सम्पूर्ण किसिमका दोषहरू जान्छन्, शान्ति कुर्याद यथा विधानतः भन्छ, शान्ति गर्नु अरे, विधानपूर्वक गर्नु अरे। यसरी व्रत पाराशर होरा शास्त्रले बताएका आधारमा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै ग्रहको मन्त्र पढ्ने क्रममा शनिको मन्त्र धेरै पटक पढ्नु, प्राम प्रेम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, यो मन्त्रको उच्चारणले तपाईँका लागि साह्रै धेरै राम्रो काम गर्छ। यति कुराकानी जोड्यौँ। हामी सबैलाई खुसी चाहिएको छ, सुखी चाहिएको छ, त्यो पनि थोरै होइन धेरै चाहिएको छ। त्यो पनि यहाँ होइन, वहाँ होइन, अफिसमा होइन, घरमा होइन, बाटामा होइन, सबैतिर चाहिएको छ। सानोदेखि अथवा किशोरदेखि अधवैँसेदेखि वृद्धपाका सबैलाई चाहिएको छ, सधैँ चाहिएको छ, धेरै चाहिएको छ। तर प्रकृतिमा फेरि त्यो त्यस्तो छैन। सुख दुःखकै पाटो हो होइन, खुसी दुखीकै पाटो हो। त्यस अर्थमा यो कुराहरू लिनका लागि हामी धेरै उद्यत रहन्छौँ, हामी सबै उद्यत रहन्छौँ। म त ठिकै छु, यो समाज अथवा यो मेरो परिवार वा अथवा मलाई साथ दिने साथीहरू अथवा को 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 चाहिँ गल्ती छन् वा देश गल्ती छ वा नेता गल्ती छ, को गल्ती छ भनेर हामीले अरूलाई कोट्याइरहन्छौँ। म त साह्रै ठिक छु, सबैलाई लाग्ने कुरा त्यही नै हो। अनि सधैँ चाहिने कुरा अलि धेरै चाहिने, मैले चाहिँ धेरै कमाउनुपर्छ अरूलाई चाहिँ होइन, जे जस्तो भए पनि, किनभने हामी दलाल गरिरहेका हुन्छौँ। बेला बेलामा हामीले यसो सम्झिन्छौँ, रौसी किन्दाखेरि, चुरोट किन्दाखेरि दलाल गर्न पाइँदैन, तर साग किन्दाखेरि वा रिक्सा चढ्दाखेरि वा भरिया बोकाउँदाखेरि त्यहाँ दलाल गर्न पाइन्छ, किनभने हाम्रो देश यस्तै देश हो। यो कुराकानी राख्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
हजुर गुरु नमस्कार।
कहाँबाट, कसको बारेमा?
म तिनकुनेबाट। आफ्नै बारेमा गुरु।
जन्म 2000 अनि
2050 मङ्सिर 25,
2050 मङ्सिर भनेको 8 महिना 25 गते, समय
8 महिना 25 गते, समय दिउँसो 1 बजेर 21 मिनट,
दिउँसो 1 बजेर 21 मिनट। ओहो 21 मिनट 21। अनि जन्मिएको जिल्ला
जिल्ला काठमाडौँ गुरु।
काठमाडौँ। 2050 साल मङ्सिर महिना 25 गते दिउँसोको 1 बजेर 21 मिनट PM Kathmandu.
हजुर गुरु।
ठिक छ। अनि राशि अहिलेसम्म रोबाट तुला राशि।
हजुर गुरु।
ठिक छ, तुला राशिको हुनुहुन्छ। मार्ग कृष्ण द्वादशी, मङ्सिरको कृष्ण पक्षको द्वादशी जन्मतिथि मनाउँदाखेरि रोबाट नाम देवगण हो, यो पनि राम्रो कुरा छ। अनि सूर्य अधिक अंश रहेको छ जस्तो छ, मङ्गल पनि ठिक छ, साहस पनि राम्रो छ, मान्छेले पनि राम्रो पत्याउँछन्, जाँगर पनि ठिक रहेछ। ल ठिक छ, राम्रै रहेछ त, दुई चारवटा कुरा राम्रा रहेछन्। अनि स्वगृही मङ्गल, स्वगृही शनि, ल ठिक छ। के छ जिज्ञासा
जिज्ञासा समग्रमा गुरु।
समग्रमा?
हजुर।
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला।
हस्।
जय होस्, धन्यवाद। अब यहाँनिर ग्रहहरूको अवस्थितिले गर्दा भाग्य भन्ने कोठामा कति धेरै राम्रा राम्रा योगहरू बनाएको तपाईँको राम्रो रहेछ। बुध र शुक्र ग्रह दुईवटा बसेर यसले विष्णु लक्ष्मी योग बतायो भाग्य भन्ने कोठामा। अनि भाग्येश भन्ने ग्रह त्यहीँनिर बसेको छ फेरि, र बुध र सूर्य ग्रह सँगै बसेर बुधादित्य योग बनायो, यो अर्को योग नै हो। पाँचवटा ग्रह एक ठाउँमा बसेर फेरि प्रवज्या योग बताएछ। यहाँ पो रहेछ त एउटा कुरा त फेरि। कस्तो उतार चढावपूर्ण मस्तिष्क मानसिकता भन्ने कुराकानी राखो, यो कुरा छ। यसले चाहिँ अलिकति महत्वाकांक्षा बताउँछ ल। यहाँ कुराहरू थपिए, यो गर्छु ऊ गर्छु भनेर पुरा ठुल्ठुलो योजनाहरू बनाउने, गर्दै जाँदा अब भने जस्तो सोचे जस्तो त योजना बन्दैन। महत्वाकांक्षा भएपछि त्यस्तै त्यस्तै हुन्छ। आफू हिँड्न जानिरहेको छैन, उड्न खोज्ने सोच आउँछ। उड्छु राम्रो कुरा हो, उडी छुनु चन्द्र एक उद्देश्य के लिनु भन्ने हुन्छ नि, ठुलो उद्देश्य लिनु राम्रो कुरा हो। अनि गर्दै गएपछि नभएपछि ए छोड्दै भाइ अब साधु बनिन्छु म, एकदम आनन्दले जीवन बिताउँछु एकदम हुन्छ नि, यस्तो उतार चढाव पुरा ठुलो न ठुलो योजना बनाउने, गर्दै जाँदाखेरि भएन कि क्या हो जस्तो लाग्यो भने फेरि ए चर्राम चुर्लुम छोडेर बरु म साधु बनिन्छु, सब छोडिदिन्छु। उतिखेरै दिमाग एकदम फ्लेक्जिबल यस्तो खालको आउँदो रहेछ। प्रवज्या योग पनि रहेको छ। फेरि शनि ग्रह स्वगृही आया भन्ने कोठामा बस्नु अर्को राम्रो कुराकानी हो। मङ्गल ग्रह स्वगृही भाग्य भन्ने कोठामा बस्नु अर्को राम्रो कुराकानी हो। यी दुईटै कुराले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा घर निर्माण व्यवसाय हुन्छ नि, यो स्ट्रक्चरल कुराको व्यावसायिकता पनि तपाईँलाई राम्रो दिएको छ। अनि सूर्य ग्रह राम्रो अंश भएका कारणले गर्दा, मान्छेले पत्याउने भएका कारणले गर्दा सरकारी जागिरसँग पनि सन्दर्भ जोडेर राम्रो कुरा दिएको छ। विद्याको मालिक ग्रह चन्द्रमा गएर अष्टम स्थानमा फस्नु यो राम्रो कुरा होइन। विद्यामा विषय परिवर्तन, वर्ष लसको सम्भावना राख्दो रहेछ। अनि बृहस्पतिको दृष्टि कहाँ पर्छ? 1 2 3 4 5 6 7 8 9। काका बडीबासँग आमासँग लिएको सल्लाह तपाईँका लागि साँच्चै धेरै राम्रो हुँदो रहेछ सल्लाहका दृष्टिकोणले। सँगसँगै अब चल्दै गरेको दशा के छ अनि कुरालाई अगाडि बढाउँछौँ। दशामा तपाईँको अहिले चल्दै गरेको कुरा शनि महादशा सुरु भइसकेको छ। शनिमा शनि नै अन्तर्दशा चल्दै रहेछ। शनि महादशामा शनि अन्तर्दशा चल्दा के हुन्छ र उपचार के गर्नुपर्छ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। शनि महादशामा शनिको अन्तर्दशालाई ठिक छ। क्लेशादिभिव्याधि निपीडनं चमात्सर्यमानैर्बहु शोक सन्तापम भन्दो रहेछ। अलिकति राम्रो कुरा गरेन। शनिको दशामा शनिकै अन्तर्दशा परेको छ भने अलिक बढी दुःख हुन्छ अरे, रोग व्याधिको आक्रमण हुन्छ अरे, मात्सर्य मान सम्मानमा चोट आउँछ अरे, यो धेरै कुराकानी गरेको रहेछ। अब यस्तो दोष हटाउनका लागि के गर्नुपर्छ यो कुराकानी जोड्छौँ। हामीले यहाँ धेरै कुरा डिस्प्ले गर्ने प्रयास गऱ्यौँ। केही दिन पछाडि हामी यसलाई राख्छौँ पनि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। आजको तिथिमिति सोध्नुभयो भने वा पछि हामीसँग माग्नुभयो भने हामी यो रेकर्ड पठाइदिन पनि सक्छौँ होला सम्भवतः। अब तद्दोष परिहारार्थम मृत्युञ्जय जपम चरेत भन्दो रहेछ। यो दोष हटाउनका लागि मृत्युञ्जय जप गर्नु अरे। ततः शान्तिमवाप्नोति शङ्करस्य प्रसादतः, समग्रमा चाहिँ शान्ति प्रदान गर्दछ शङ्कर शिवजीको प्रसादले गर्दा, आशीर्वादले गर्दा भनेर यसरी बताएको छ। यो धेरै कुरा यहाँनिर हामीले डिस्प्ले गऱ्यौँ, यो कुराकानी पछि हेर्न सक्नुहुन्छ। सँगसँगै अब तपाईँको जन्मकालिक समयका आधारमा कुन कुन ग्रह, नक्षत्र, तारा जन्मको समयका आधारमा गुण र दोष यहाँ हामीले देखाउने प्रयास गऱ्यौँ, हेर्दैछौँ। अनि सँगसँगै तपाईँले जीवनमा कुनै व्रतहरू, औँठीहरू, लकेटहरू केही लाउनु भएको छ कि छैन त्यो कुरा पनि याद गर्नुहोला होइन। जस्तो तपाईँको लागि राहुका लागि कुकुरको सेवा गर्ने, बटुक भैरवको दर्शन गर्ने यो राम्रो हुँदो रहेछ भने, अनि सँगसँगै त्यसले स्थायी मानसिकता पनि दिन्छ। मीन लग्न तुला राशि, तपाईँको यो मीन लग्न र तुला राशि भएका कारणले गर्दा के लगाउँदा राम्रो हुन्छ त्यो कुरा पनि जोड्ने प्रयास गर्छौँ। मीन लग्न अनि तुला राशि, मोती, मुगा र पुष्पराज, यी तीनवटा चिज चाहिँ तपाईँका लागि धेरै राम्रा हुँदो रहेछन्। मोती, मुगा र पुष्पराज है। यसले चाहिँ त्रिशक्ति यन्त्र भनेर बताउँछ, तीनवटा शक्तिको यन्त्र। मोतीले धैर्यताको कुराकानी गर्छ, धैर्य बनाउँछ आफूलाई, अनि सँगसँगै मुगाले साहसको व्यवस्थापन गर्छ। धेरै साहसी भएर पनि हुँदैन, धेरै डरपोक भएर पनि हुँदैन, त्यसको व्यवस्थापन गर्छ। पुष्पराजले मस्तिष्क चतुर बनाउँछ, चतुर बुद्धि, चतुर्याई, त्यो सिकेको जानेको कुरालाई कहाँ प्रयोग गर्ने भन्ने कुराको व्यवस्थापन गर्छ। यी व्यवस्थापनका लागि हुन् यी त्रिशक्ति यन्त्र तपाईँका लागि राम्रो हुन्छ। जगाउने, पूजा गर्ने, मन्त्र यसको विधि हुन्छ लगाउने, लगाइसकेपछि कस्तो हुन्छ, त्यसले राम्रो गर्दैछ कि छैन, अनि अरू थप मन्त्रहरू पढ्नुपर्छ कि पर्दैन, शरीरमा सेट गर्नका लागि केही समय लाग्छ, तर लागिसकेपछि तपाईँको शरीरमा सेट भइसकेपछि यसले दिमागमा दिने प्रभाव साँच्चै धेरै राम्रो रहन्छ। यो कुराकानी राख्यौँ। अन्य ठुला दोषहरू छैनन् कुण्डलीमा, यहाँनिर जोड्छौँ। माङ्गलिक दोष छैन, कालसर्पयोग भनिने दोष छैन होइन, अनि अन्य कुनै सन्तान सन्तति अन्तर्गतको दोष छैन, श्रीमतीसँग सन्दर्भ जोडेको दोष छैन, मातापिता ए ठिक छ, ठिक छ, राम्रो रहेछ, प्राय प्राय कुराहरू ठिक छन्। शनिको पूर्ण दृष्टि परेका कारणले गर्दा विवाहभन्दा पछाडिको दिनमा सन्तान जन्माउनका लागि ढिलाइ नगर्नुहोला, ढिलो भयो भने सन्तान जन्मदैनन् कि भन्ने सामान्य सङ्केत गर्दछ तपाईँको कुण्डलीबाट। अब तपाईँको श्रीमतीको कुण्डलीबाट पनि त्यही सङ्केत गरेका खण्डमा झन बढी सावधान रहनुपर्छ। विवाह गर्ने क्रममा चिना हेराउनु भयो, कुण्डली मिलान गर्नुभयो भने श्रीमतीको कुण्डलीबाट सन्तान सन्ततिसँग सन्दर्भ जोडेका कुनै नेगेटिभिटी छन् कि छैनन् र योनि भन्ने कुरा दुईटाको म्याचिङ गर्ने क्रममा योनि भन्ने अङ्क राम्रो छ कि छैन त्यो कुरा चाहिँ बढी मात्रामा याद गर्नुपर्ने हुन्छ। तपाईँले यति मात्रै सामान्य दोषको सङ्केत हो, सन्तान सन्तति रिप्रोडक्सनको लागि मात्रै हो, अरू कुरा सबै कुराहरू ठिक छन्। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर नमस्कार, म जीवन अधिकारी, पाणिनी गाउँपालिका 7 अडगुरी अर्घाखाँची, अनि हाल महाराजगञ्ज काठमाडौँबाट गुरु।
पुरा सबै थोक बताइदिनु भयो त। पाणिनी ऋषिले तपस्या गरेर व्याकरण उत्पादन गरेको ठाउँ हो त्यो, होइन?
हजुर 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 हो गुरु।
अर्घाखाँचीको सन्निखर्क पाणिनी।
हजुर,
ल ठिक छ। अनि आज कसको बारेमा?
आज गुरु म स्वयं आफ्नो बारेमा हजुरसित जान्न खोजेको। मेरो जन्ममिति 2044 ज्येष्ठ 31 गते।
जेठ 31 गते जन्मिएको समय।
हजुर, समय रातिको 1 बजे।
यो चाहिँ 31 गते उज्यालो भएको छैन बुझौँ कि 31 गते गएर अर्को उज्यालो भएको छैन बुझौँ?
होइन, यो 31 गतेको राति, यो उसमै जन्म कुण्डलीमै 31 गते भन्ने छ, त्यसैको राति हो, उज्यालो भएको छैन। जस 32 गते आउनुला, उज्यालो भएको छैन।
ए भनेपछि नि चिनामा नाम तपाईँको जीवनाथ, जीवन नै भन्नुभयो।
हजुर हजुर, जीवन कुमार छ।
ठिक छ, ठिक छ।
हजुर
31 जाँदै 32 आउँदै रहेछ।
हजुर
आषाढ कृष्ण चौथी जन्मतिथि रहेछ।
हजुर
जीबाट नाम ठिक छ, नरगण ठिक छ।
अनि 29 अंश सूर्य छ, ठिक छ। सूर्यको अवस्थिति कहाँ छ भने नि सूर्य 2 को अङ्कमा छ, ठिक छ। जिज्ञासा के छन्?
मेरो यो चौथर्की बताइदिनुहोस् न गुरु भनेर।
यो हुन्छ, हामी जोड्ने प्रयास गर्छौँ है।
हजुर
यहाँनिर कुरा के छ भने हजुरलाई सरकारी जागिर पनि दिएको छ।
हजुर
अंशात्मक आधारमा आत्मकारक सूर्य भएका कारणले गर्दा एउटा एउटा कारण हुन्छ होइन।
हजुर
अनि राहु टाउकोमा बसेर टाउको दुखाइ पनि दिएको छ।
हजुर
प्राय प्राय कसो कसो टाउको दुख्न सक्ने सम्भावना राख्दछ। केही यसो टाउकोमा टोपी अथवा केही चाहिँ हर बखत रहनु नै राम्रो रहँदो रहेछ।
हजुर हजुर।
अर्को बृहस्पति भन्ने ग्रह एक्लो रहँदाखेरि एक्लो बृहस्पति दोष भएका कारणले गर्दा अरू कसैसँग सल्लाह लिएर मात्रै ठुलो काम गर्नु भन्दो रहेछ।
ए हजुर
अनि बृहस्पतिको दृष्टि 1 2 3 4 5 6 7 8 9 मामा अनि सानीमा ठुलेमा र बुवासँग पर्दो रहेछ। बुवासँगको सल्लाह जीवनभरि राम्रो हुन्छ। अब बुवा रहन्जेलको कुरा हुन्छ त्यहाँनिर चाहिँ होइन।
हजुर हजुर हजुर
अनि बुवाको सेखपछि चाहिँ मामा र सानीमाहरू हुनुहुन्छ नि, उहाँहरू सानीमा ठुलेमासँगको बृहस्पतिको पूर्ण दृष्टि पर्दो रहेछ।
हजुर।
यो अर्को कुरा। अर्को कुरा रहन्छ जस्तो व्यापार व्यवसाय सुरु गर्नु पर्यो भने विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, सेतो स्त्री प्राधान्य कुराहरूसँग जोडिएको काम भयो भने स्वगृही शुक्र रहेका कारणले गर्दा राम्रो हुन्छ।
ए हजुर।
यो एक एक कुराको कारण हुन्छ, यहाँनिर हामी त्यो जोड्ने प्रयास गर्छौँ।
ए हजुर
स्वगृही बुध यो पनि राम्रो हो।
हजुर
बोल्ने, बोलीसँग सम्बन्धित काम गर्ने, वकालत गर्ने, परामर्श दिने, शिक्षा पेसा भनौँ न बोलीको काम पनि स्वगृही बुध रहेका कारणले गर्दा दिँदो रहेछ है।
हजुर। ए हजुर हजुर
अहिले चल्दै गरेको दशा के चल्दैछ भन्ने कुरा जोड्ने प्रयास गऱ्यौँ।
हजुर
54 गयो अनि 61 पनि गयो, 79 यहाँ छ।
हजुर
राहु महादशामा अहिले सूर्य दशा आउन आँटेको छ। यो शुक्र अहिले छ छन चाहिँ, तर 6 महिना 15 गते भनेको अब यही असोज 15 गते सकिनै हाल्छ। अनि सूर्य सुरु हुँदो रहेछ।
हजुर
राहुमा सूर्य आउँदाखेरि के हुन्छ, गर्नुपर्छ के भन्ने कुरा जोड्ने प्रयास गर्यौँ।
हजुर।
राहुमा सूर्य दान धर्मरति प्रीति सर्वोपद्रवनाशनम संसार रोग सञ्चारो रवौ राहु दशान्तरे भनेछ। राहुको दशामा सूर्यको अन्तर्दशा छ भने दान धर्ममा आनन्द मिल्छ अरे, प्रीति सबै उपद्रवहरूको नाश हुन्छ अरे, नराम्रो कुराहरू जान्छन् भन्ने कुराकानी गरौँ।
ए हजुर
र सर्ने रोगहरूले चाहिँ सताउँछ कि भन्छ, सरेर आउने रोगहरूले, त्यसबाट जोगिनका लागि वा अन्य सबै कुरा राम्रो होस् भन्नका लागि सूर्य प्रमाणम शान्तिम च कुर्यात आरोग्य सम्भवम भन्छ।
हजुर। ए हजुर
सूर्यलाई प्रणाम गर्ने प्रमाण भन्दो रहेछ।
हजुर
सूर्य प्रमाणम शान्तिम छ, सूर्यको प्रमाण बराबर भनेको सूर्यको विधि गर्नु पर्दो रहेछ। सूर्य शान्ति विधि भन्छ यसलाई होइन।
हजुर
त्यो गर्यो भने चाहिँ राम्रो हुन्छ भन्दो रहेछ। बृहत पाराशर होरा शास्त्रले बताएको कुरा हो यो, अहिले हामीले जोडेको।
हजुर।
अनि कुनै व्रतहरू अथवा औँठीहरू पत्थरहरू के लगाउनु भएको छ?
नै त्यस्तो केही पनि लगाएको छैन।
व्रतहरू लिने गर्ने त्यस्तो?
नै त्यस्तो ल्याए होइन।
एहे ठिक छ। त्यसो भए हामीले यहाँनिर
के छ, के लिन पर्ने केही देखिन्छ कि गुरु?
हजुर
केही व्रतहरू लिन पर्ने जस्तो केही देखिन्छ कि?
म यो जोड्ने प्रयास गर्दैछु। के चाहिँ कुरा दोष छ, दोषका लागि व्यवस्थापन, गुणका लागि जागृतिका लागि के गर्ने भन्ने हुन्छ।
हजुर
दोष व्यवस्थापनको लागि राहु लग्नमा बसेको छ, भाग्यमा त्यो बसेको छ, व्ययको मालिक त्यही भाग्यमा गएर बसेको छ।
हजुर
खास त्यस्तो ठुलो दोषयुक्त कुण्डली छैन। एक्लो बृहस्पति रहेका कारणले गर्दा साधु सन्तको सेवा शुश्रूषा गर्ने, यसो आश्रमहरूमा जाने त्यो हुन्छ। एक्लो बृहस्पति दोष नरहोस् भन्नका लागि कहिलेकाहीँ यसो कुकुरलाई खानेकुरा खान दिने, त्यो पनि अर्को कुराकानी राम्रो हुन्छ।
हजुर
टाउको दुखाइको अवस्थालाई पनि व्यवस्थापन गर्नका लागि।
हजुर।
मीन लग्न र राशि हो मकर। मीन लग्न र मकर राशि रहेका कारणले गर्दा के लगाउँदा राम्रो हुन्छ त्यो कुराकानी जोड्छौँ।
मकर।
मीन लग्न मोती मुगा पुष्पराज नै काम दिँदो रहेछ। मोती यो सेतो सेतो हुन्छ, मुगा रातो हुन्छ, पुष्पराज पहेँलो खालको हुन्छ।
ए हजुर
यसलाई त्रिशक्ति यन्त्र भन्छ।
हजुर
हजुरको वजनका आधारमा कत्रो लगाउने अनि भन्ने चाहिँ त्यसरी निर्धारण गर्दछ होइन।
हजुर
यसलाई क्यारेट भन्छ। क्यारेट चाहिँ यो पत्थरहरूमा चाहिँ वेटको आधारमा क्यारेट भन्छ भने सुनमा चाहिँ क्वालिटी हुन्छ त्यसमा क्यारेट भनेको। तर जे होस् यसले तपाईँलाई जीवनमा राम्रो गर्दो रहेछ यो लगाउँदाखेरि, वा अघिको हामीले यो राम्रो हुनका लागि अघिको त्यो साधु सन्तको सेवा अथवा कुकुरको सेवा चाहिँ नराम्रो नहोस् हुनका लागि यो दुईटा अलिकति अलग किसिमको उपचार पद्धति हो।
हजुर। ए हजुर हजुर।
अरू सन्ततिबाट कस्तो छ होला परिवारबाट?
सन्तान सन्तति परिवारबाट यहाँनिर जोड्छौँ हामी।
हजुर
यहाँनिर कुनै पनि दोष, सन्तानको मालिक ग्रह चन्द्रमा हो, चन्द्रमा गएर शनिको घरमा बसेको छ, शनि गएर ठिक छ, सन्तानमा केही दोष छैन। यो माङ्गलिक दोष चाहिँ रहेछ तपाईँको, यो श्रीमतीको सुख भन्ने कुरामा चाहिँ अलिकति कमी कमजोरी देखाउँदो रहेछ होइन।
हजुर हजुर।
दुई विवाह त होइन नि,
होइन, दुई विवाह होइन।
यो माङ्गलिक दोषले दुई विवाहको पनि कुराकानी जोड्छ। हामी यतापट्टि आयौँ, जीवन नै आयो, ठिक छ। यहाँ नवमांस कुण्डली हेर्ने प्रयास गर्दै थियौँ हामीले, ठिक छ।
हजुर
दाम्पत्य जीवन ठिकै छ, राम्रै छ। यसो गरौँ न, शिव पार्वतीको पूजापाठ राम्रो मान्दछ होइन।
हजुर।
नवमांस कुण्डलीमा पनि त्यो माङ्गलिक देखिँदैन रहेछ त्यहाँ त, ठिकै छ, बिग्रिहाल्दैन, ठिकै छ भनौँ न यसलाई, ठिकै छ।
ए ठिक। ए हजुर। हस् हुन्छ गुरु, धेरै धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद, जय होस्, नमस्कार। हामीले यसै गरी चिना हेर्ने प्रयास गर्छौँ। यही ढङ्गमा तपाईँले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्नुभयो भने पनि हामीले तपाईँलाई सिधै मोबाइलमा हुन्छ कि वाट्सएपमा हुन्छ कि भाइबरमा हुन्छ कि वा कुनै माध्यमबाट रेकर्ड गरेर पठाइदिन्छौँ। यो सम्पूर्ण रेकर्ड रहन्छ। मन्त्रहरू देखाउँछौँ, पत्थरहरू देखाउँछौँ, विधिहरू देखाउँछौँ। यहाँ स्क्रिनमा, हाम्रो कम्प्युटरको स्क्रिनमा जे जे कुरा देखिन्छ त्यो जान्छ र सँगसँगै हामीले बोलेको कुरा तपाईँले सुन्न पाउनुहुन्छ। यसरी हामीसँग पालो लिनुभयो भने पालो लिनका लागि हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। हामी अलिक व्यस्त रहन्छौँ, कोही बेलामा तपाईँको टेलिफोन उठाउन नभ्याउन पनि सक्छौँ, अरू साथीसँग कुराकानी गरिरहेका हुन सक्छौँ। यस अर्थमा सुरुमा हामीलाई तपाईँले एसएमएस गरिदिनु होला, वाट्सएप भाइबर जेमा गरे पनि एसएमएस गर्दा हुन्छ, हामी हेर्छौँ र हाम्रो फुर्सद मिलाएर तपाईँलाई रिप्लाई पनि गर्छौँ। यो कुराकानी रहेको छ, सुनेर साथ दिनुभयो तपाईँले। हाम्रा अन्य माध्यमबाट पनि धेरै कुराहरू प्रसारण प्रकाशन रहन्छन्। नेपालका 19वटा एफएम स्टेसन र हाम्रो युट्युब च्यानल तुलसी गुरु नाममा पनि हाम्रा कुराहरू प्रसारण रहिरहेका हुन्छन्। सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहोला। आजलाई म तुलसी भारद्वाजले रौला बिदा माग्ने बेला भएको छ। हामीले सामाजिक काममा उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ र सँगसँगै बा आमा घर नाममा कृतिपुरमा वृद्धाश्रम सञ्चालन गरेका छौँ। साथीभाइ दाजुहरू हुनुहुन्छ र हामी मिलेर गरिरहेका छौँ। बा आमाको सेवा शुश्रूषा आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, केही सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, कल्याण रहोस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।